बाल्यकाल त अब त्यस्तै हो। अब म सानोमा चाहिँ अलिअलि आँखाले देख्थेँ, अनि त्यसै गरी डक्टरले मेरो आँखा अपरेसन गर्यो भैरवाको रणअम्बिका आँखा अस्पतालले। अनि त्यसपछि म 4 वर्षमा नै दृष्टिविहीन भएँ। 6-7 जनालाई हामी सोध्छौँ यो जाने बाटो कहाँ हो, अथवा यो ठाउँ कुन हो, अथवा म जाने बाटो कता छ भनेर हामी सोद्धाखेरि केही व्यक्तिहरू नबोलिदिँदाखेरि अलिकति खल्लो लाग्ने अलिकति खल्लो लाग्छ। चलाउँछु सर फेसबुक, म्यासेन्जर, अनि त्यसै गरी गुगल अनि भाइबरहरू सबै चलाउँछु मैले। ऊ तन लिएर गई अनि मन लिएर गई, हुँदा हुँदै मुटुको धड्कन लिएर गई। ऊ तन लिएर गई अनि मन लिएर गई, हुँदा हुँदै मुटुको धड्कन लिएर गई। जिन्दगीमा बाँचिरहने आशा कसले बनायो, कोही कोहीले भन्छ निराशा कसले बनायो। जिन्दगीमा बाँचिरहने आशा कसले बनायो, कसै कसैले भनिरहन्छ निराशा कसले बनायो। जे तपाईँ सोच्दै हुनुहुन्छ नि त्यही हो जिन्दगी, जे तपाईँ सोच्दै हुनुहुन्छ त्यही हो जिन्दगी। मलाई अचम्म लाग्छ यो अटुट परिभाषा कसले बनायो। मेरा पनि त केही इच्छाहरू थिए नि, साथीहरूसँग घुम्न जाने अनि त्यसै गरी आफन्तहरूको घरमा घुम्न जाने, त्यो चाहिँ मेरो इच्छाहरू संस्थागत भएनन्। मसँग एउटा लाइट त छैन नि, एउटा क्यामेरा त छैन नि, तर फिल्टर गर्ने जुन एउटा उपकरण त्यो त मसँग छ नि। ठिक छ, मेरो बाहिरको लाइट छैन, हेडलाइट त यहाँ छ नि। मैले त्यही सम्झिन्छु, चित्त बजाउँछु।
नमस्कार। आज पनि फेसबुक र एसके अनलाइन टेलिभिजनबाट हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ जो दृष्टिविहीन भएर पनि अहिले पढिराख्नु भएको छ ब्याचलर फर्स्ट इयर, अनि पत्रकारिता पनि गरिराख्नु भएको छ। सँगसँगै विभिन्न अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको निम्ति सरकारप्रति केही ध्यानाकर्षण गराउने कोसिस गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ जीवन बानिया। जीवन बानियालाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। र फेसबुक लाइभबाट हेरेर बस्नुहुने र त्यसै गरी तपाईँको सञ्चार माध्यमबाट पनि हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते। म जीवन बानिया।
अनि के छ, आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि त्यस्तै आरआर कलेजमा रत्न राज्य लक्ष्मी क्याम्पसमा अहिले ब्याचलर फर्स्ट इयरको मास कम्युनिकेसन जर्नलिजम र त्यसै गरी मेजर नेपाली पढिरहेको छु। अहिले त्यही नै छ र त्यसको बावजुद अहिले टेलिभिजन र रेडियोमा प्रोग्राम पाउने हेतुले त्यसरी ट्राई पनि गरिरहेको छु।
ट्राई पनि गरिराख्नु भएको छ।
हजुर,
वास्तवमा केही गर्नको निम्ति मान्छेलाई बाहिरी आँखा होइन, भित्री मन र क्षमता, ट्यालेन्ट हुनुपर्ने रहेछ भन्ने कुराहरू तपाईँले चाहिँ प्रमाणित गरेर देखाइदिनु भएको छ।
अब यस्तो हो, ट्यालेन्ट हुनुपर्ने त हुन्छ मान्छे पक्कै पनि कतै जब पाउनको लागि, र त्यो सँगसँगै यदि कुनै सञ्चार माध्यममा अथवा कतै कोही काम गर्न चाहन्छ भने त्यसमा पनि आफ्नो मान्छे भनिदिने अथवा सुनिदिने, त्यो जब गर्न लगाइदिने त्यो मान्छेको समेत आवश्यकता छ अहिलेको परिवेशमा।
अनि त्यो आफ्नो बुझाइ पनि हुन्छ, कतिपय ठाउँमा त्यो कुराहरू लागु भए जस्तो पनि देखिन्छ, तर वास्तवमा क्षमता उनीहरूलाई ठाउँ अवश्य नै मिल्छ होइन। तपाईँसँग क्षमता छ, तपाईँ गरिराख्नु भएको छ, एक दिन एक दिन त्यो एउटा प्लेटफर्म जरुर नै हुन्छ। अनि अहिले तपाईँ विभिन्न अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले अलिकति हेरिराखेको छैन होइन, उहाँहरू अलिकति अल्पत्र परिराख्नु भएको छ, अलिकति दुःख सङ्घर्ष धेरै गरिराख्नु भएको छ, जुन रूपमा सरकारले हेर्ने हो त्यो चाहिँ गरिराखेको छैन। तर त्यसको निम्ति तपाईँले सरकारलाई ध्यानाकर्षण गराउने कोसिस गरिराख्नु भएको छ।
हजुर, अब अङ्कितजी हेर्ने हो भने अझै पनि विभिन्न चोक चोकमा अपाङ्गता भएका व्यक्तिहरू अव्यवस्थित रूपले बेरोजगार हुनुहुन्छ, पढिरहनु हुन्छ, तर पनि सरकारले कुनै रोजगारको व्यवस्था गर्न सकिरहेको छैन। उहाँहरू बाटोमा त्यसरी गीत गाएर बसिरहन बाध्य हुनुहुन्छ। अनि आफूमा सिप र क्षमता हुँदाहुँदै पनि आखिरमा गीत गाउनु एक प्रकारको कला त हो नि, तर पनि त्यसलाई नेपाल सरकारले उचित व्यवस्थापन गर्न सकिरहेको छैन।
कला हो।
त्यसमा चाहिँ नेपाल सरकारले हरेक व्यक्तिको प्रतिभाको मूल्याङ्कन गरी उनीहरूलाई ठाउँ दिन पर्छ भन्ने जस्तो मलाई लाग्छ मेरो बुझाइमा।
कस्तो खालको सहयोगहरू अपेक्षा गर्नुहुन्छ तपाईँले सरकारबाट?
अब सहयोग भन्दा पनि पहिलो कुरा रोजगार नै हुन्छ। किन भन्दाखेरि यदि मलाई गीत गाउन आउँछ भने मैले गीत गाउने राम्रो ठाउँ पाउन पर्यो, त्यो चोक चोकमा होइन। म पत्रकारिता मलाई गर्न आउँछ भने, अरू जस्तै म सक्षम छु भने मलाई त्यही अनुसारको टेलिभिजन रेडियोको आवश्यकता पर्ने हुन्छ, त्यो चाहिँ उपलब्ध हुन पर्यो। तर अहिलेको परिवेशमा के छ भन्दाखेरि अपाङ्गता होस् या त साङ्गनै व्यक्ति होस्, मैले अघि नै पनि तपाईँलाई भनिसकेको छु नै अङ्कितजी, हरेक ठाउँमा चाहिँ आफ्नो मान्छे हुनुपर्ने अवसर दिनका लागि भए पनि त्यो चाहिँ नभएको कारणले गर्दाखेरि विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई गाह्रो भइरहेको छ। र अहिलेको यो 21औँ शताब्दीमा पनि अपाङ्गता भएका व्यक्तिहरू अब हामीलाई थाहा छ रिसेप्सन लगायत विभिन्न निकायहरूमा काम गरिरहेको तपाईँलाई म अवगत पनि गराउँछु अङ्कितजी, शाखा अधिकृत पनि बनेका छन् अपाङ्गता भएका व्यक्तिहरू, त्यसै गरी वकिलहरू पनि। तर पनि धेरै व्यक्तिहरूलाई अझै पनि आशंका छ अपाङ्गता भएका व्यक्तिहरूले के नै गर्न सक्छन् भनेर पनि त्यसरी सरकारले चाहिँ व्यवस्था गराउन नसकेको हो। र अन्य विभिन्न सञ्चार माध्यम लगायत अन्य स्थानीय निकायहरूमा पनि, जस्तै मैले कुरा गर्छु सरकारी कार्यालय र त्यसै गरी निजी कार्यालयहरूमा पनि अझै पनि अपाङ्गता भएका व्यक्तिहरूले के नै गर्न सक्छन् र भन्ने खालको त्यो एउटा आशंका छ।
भनेपछि बाहिरी त्यो संरचना हेरेर उसले अलिकति
हजुर, त्यसपछि चाहिँ अपाङ्गता भएका हजुर
भित्र उसको क्षमता ट्यालेन्टलाई बुझ्न कोसिस गरेन सरकारले भन्न चाहनुभयो खोज्नुहुन्छ तपाईँ?
हजुर हजुर गरेन र यसलाई गरिनुपर्छ।
गरिनुपर्छ। अहिलेसम्म तपाईँ धेरै ठाउँमा जब पनि गर्नुभएको छ र अहिले जबको खोजीमा पनि हुनुहुन्छ।
हजुर,
कतिपय ठाउँमा कस्तो कस्तो ठाउँमा जानुभयो, कस्तो कस्तो आश्वासनहरू आउँछ, कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ त्यहाँहरूले?
अब म चाहिँ नेपाल टेलिभिजन अनि त्यसै गरी हाम्रो नेपालकै पहिलो रेडियो सगरमाथा लगायत मैले विभिन्न सञ्चार माध्यमहरूमा गइसकेको छु। त्यहाँबाट मैले आश्वासन मात्र पाएको छु। मैले
के भन्नुहुन्छ खास गरी?
उहाँले सिबी छोडेर जानु सर, अनि त्यसपछि हामीले फोन गर्छौँ भनेर भन्नुहुन्छ। फोन लिन्छ, अँ सर प्रक्रियामा नै छ, केही दिनपछि हुन्छ, मैले तपाईँलाई फोन गर्छु, नआत्तिनुहोस्, मैले सहयोग गर्छु भन्ने खालका आश्वासनहरू आउँछन्। त्यसै गरी विभिन्न मन्त्रीहरूबाट पनि। र अहिले चाहिँ त्यो अवसर कसैले पनि उपलब्ध गराउन सकिरहेको छैन। जसरी बोलेका छन्, बोल्नुभएको छ आदरणीय व्यक्तित्वहरूले, त्यसरी चाहिँ कतै पनि ठाउँमा अटाउन सकिएको छैन।
भनेपछि मन्त्रीसम्म पनि तपाईँले कुरा गरिसक्नुभयो,
हजुर, हुनुहुन्छ दीपक बोहरा लगायत कोमल ओली लगायत हुनुहुन्छ।
उहाँहरूसँग पनि, उहाँले पनि आश्वासन दिइराख्नु भएको छ। सायद प्रक्रिया पनि हुन्छ सरकारी कामहरूमा, अलिकति प्रक्रियाबाट जानुपर्ने हुन्छ होइन, सम्भवतः आश गरौँ त्यो कुराहरू होला।
हजुर हजुर हजुर।
तपाईँ यहाँसम्म आउँदाखेरि कतिको दुःख गाह्रोहरू पाउनुभयो?
अब दुःख त सर एकदमै हो। म यो काठमाडौँमा कसरी आएँ भन्ने कुरालाई म फेरि पनि स्मरण गर्न चाहन्छु। म 11-12 बुटवल को कालिका स्कुलमा पढेँ र त्यहाँ पनि सर म्याडमहरूले निकै नै माया गर्नुहुन्थ्यो। 11-12 म त्यहीँबाट नै जर्नलिजम पास भएँ र त्यहीँकै स्थानीय Buddha television, Lumbini television, Butwal FM, कपिलवस्तुको रेडियो भोइस र भैरवाको सिद्धार्थ एफएममा कार्यक्रम सञ्चालन गर्ने मौका पनि पाएँ। त्यो सबै मिडियालाई म प्रति त्यो जुन माया थियो, त्यो जुन विश्वास उहाँहरूले गरिदिनु भयो, त्यसमा धन्यवाद भनेर भन्न चाहन्छु। अनि त्यसै गरी काठमाडौँमा म कम्प्युटर सिक्न आएको थिएँ र कम्प्युटर पनि सिकेँ। अनि त्यसपछि केही महिनासम्म कोठा भाडा पनि लिएर बसेँ। अनि त्यसपछि काठमाडौँमा पानीको एक्लै पानीको अत्यन्त दुःख हुने, अनि त्यसै गरी कोठा पनि अलिकति त्यस्तै नै थियो, जीर्ण खालको मेरो बसाइ। अनि त्यसपछि मेरो दिदी, हाम्रो घरमा चाहिँ हामी चारजना दृष्टिविहीन छौँ, यो कुरा म जानकारी गराउन चाहन्छु।
ए चारजना दृष्टिकोण।
मेरो बाबा अनि त्यसै गरी मेरो ठुलो दिदी मात्र देख्नुहुन्छ, मेरो मम्मी, मेरो बहिनी अनि त्यसै गरी मेरो दिदी अनि म, हामी चाहिँ दृष्टिविहीन हो। अनि त्यसपछि मेरो अवस्था निकै नै नाजुक थियो, अब पैसाहरू पुरै नै सकिसकेको थियो, अब के गर्ने, कहाँ जाने, कसरी बस्ने भन्ने अवस्थामा म पुगिसकेको थिएँ। घर फर्किने अवस्थामा समेत म पुगिसकेको थिएँ।
अनि त्यसपछि मेरो दिदी चाहिँ बस्नुहुन्छ चोभारको होस्टेल। अनि त्यसपछि त्यहाँका एकजना मोती सर हुनुहुन्छ, त्यो चोभारमा छ त्यो होस्टेल। अनि त्यसपछि त्यहाँको मोती घिमिरे सर, त्यहाँको फाउन्डरले आउनुभयो मेरो कोठामा, मेरो अवस्थालाई चित्रण गर्नुभयो। अनि त्यसपछि उहाँले त्यो चाहिँ लेडिजहरूको होस्टेल हो, मेरो दिदीहरू लगायत अन्य साथीहरू बस्नुहुन्छ। अनि त्यसपछि तिमी अब यहाँ बस्न पर्छ भनेर मलाई भन्नुभयो र उहाँले मलाई सहयोग गर्नुभयो। उहाँ सरलाई धेरै धेरै धन्यवाद। उहाँलाई म फेरि पनि सम्झिन चाहन्छु, मोती सरलाई। अहिले म उहाँकै सहयोगमा बसिरहेको छु। र त्यसै गरी नेपाल टेलिभिजनको आदरणीय दिदी नेहा शर्मा पनि हुनुहुन्छ, सहयोग गरिरहनु भएको छ। म उहाँलाई पनि सम्झिन चाहन्छु। सायद मोती सर नहुनु भएको भए म काठमाडौँमा बस्न सक्थेन होला। र यसै गरी मलाई सहयोग गर्ने जे होस् धेरै नै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ सबैलाई सम्झिन चाहन्छु। र त्यसरी नै अहिले म काठमाडौँमा बसिरहेको छु।
एउटा भविष्यको योजना, म अब चाहिँ भोलि पर्सि यो बन्नुपर्छ भन्ने केही ड्रिम बोक्नु भएको छ कस्तो केही?
अब एउटा ड्रिम भन्ने कुरा मलाई लाग्छ सम्भवतः सबै व्यक्तिहरूले लिएर हिँडेका हुन्छन्, आँखामा सपना साँचेर हिँडिरहेका हुन्छन्। त्यसमध्ये एउटा म पनि हो र अहिले मास कम्युनिकेसन जर्नलिजम पढि नै रहेको छु आरआर कलेजमा। विगतका केही दिनहरूमा रेडियो टेलिभिजनमा काम गरेँ, यो कुरा म अघि नै अवगत गराइसकेको छु। अबका दिनमा त्यसरी नै फेरि पनि म अवसर पाएँ भने त्यही कार्यलाई नै अझ सशक्त रूपले गर्नेछु। यहाँ सम्पूर्ण मिडियाहरूमा र त्यसै गरी सबैको मनमा हिजो अस्ति जसरी जीवन बानिया बसेको थियो, अबका दिनहरूमा पनि यदि जीवनले अवसर पायो भने त्यसरी नै बस्नेछ र यो समाजलाई मैले केही न केही अवश्य पनि दिनेछु भन्ने मलाई विश्वास छ।
केही गरेर देखाउनेछ। अनि कस्तो महसुस हुन्छ कहिलेकाहीँ अब अपाङ्गता भएको मान्छेहरूलाई बाहिर कुनै कुनै मान्छेहरूले नबुझेर अलिकति त्यस्तै खालको व्यवहार गर्दाखेरि कहिले दुःख फिल पनि हुन्छ होला नि त।
त्यो त पक्कै पनि नरमाइलो त लाग्छ। अब किन भन्दाखेरि काठमाडौँमा धेरै त हुनुहुन्न, तर कतै कतै अझै पनि के छ भन्दाखेरि हामी बाटोमा हिँडिरहेका हुन्छौँ, कतै बाटो पत्ता लगाउन सकिरहेका हुँदैनौँ। त्यो अवस्थामा 6-7 जनालाई हामी सोध्छौँ यो जाने बाटो कहाँ हो, अथवा यो ठाउँ कुन हो, अथवा म जाने बाटो कता छ भनेर हामी सोद्धाखेरि केही व्यक्तिहरू नबोलिदिँदाखेरि अलिकति खल्लो लाग्ने अलिकति खल्लो लाग्छ। र त्यसै गरी हामी जब काम गर्न चाहन्छौँ अनि त्यसै गरी जब कसैले हामीप्रति आशंका गर्छ, यिनीहरू सक्दैनन् कि, क्षमता हुँदाहुँदै पनि सक्दैनन् कि भन्ने जस्तो हुन्छ, अनि त्यो बेलामा चाहिँ नरमाइलो लाग्छ।
तपाईँले त फेसबुक पनि चलाउनुहुन्छ होइन?
हजुर, मैले फेसबुक मैले सब चलाउँछु सर, फेसबुक, म्यासेन्जर अनि त्यसै गरी गुगल अनि भाइबरहरू सबै चलाउँछु मैले।
युट्युब च्यानल पनि चलाउनुहुन्छ, फेसबुक पनि चलाउनुहुन्छ। कसरी चलाउनुहुन्छ फेसबुक?
यो चाहिँ मोबाइलमा सेटिङमा हामी जानुपर्छ अनि त्यहाँ चाहिँ टलब्याक भन्ने एउटा अप्सन आउँछ। तपाईँहरूको त्यो टलब्याक अफ छ अनि त्यो अन गरिसके पश्चात तपाईँको मोबाइलमा जति जे जे सफ्टवेयरहरू छ तपाईँ स्क्रिनमा जहाँ छुनुहुन्छ त्यो चाहिँ त्यही नै बोलिदिएको हुन्छ।
बोलिदिन्छ, त्यसपछि टलब्याकको माध्यमबाट चलाउनुहुन्छ।
अनि हजुर, हामीले चाहिँ त्यसरी चलाउँछौँ।
यति राम्रो हुन्छ, ह्यान्डसम हुनुहुन्छ, फेसबुकमा यसो प्रेम प्रस्तावहरू त आउँछ होला नि?
प्रेम प्रस्ताव खै अझैसम्म आएको छैन, अबका दिनमा आउँछ होला अथवा आउँदैन होला, त्यसमा चाहिँ केही भन्न सकिने अवस्था चाहिँ छैन।
कसैलाई प्रेम गर्नुहुन्छ अहिले?
मैले प्रेम त अब यस्तो हो, मैले सबैलाई नै गर्छु, तपाईँलाई गर्छु त्यहाँ।
विशेष गरी अब म्यारेज गर्ने बेला पनि त भयो, केही सोच बनाउनु भएको छ होला नि?
हजुर, अहिले चाहिँ त्यस्तो सोच चाहिँ बनाएको छैन, किन भन्दाखेरि अहिले बल्ल म ब्याचलर फर्स्ट इयर पढिरहेको छु। अब आउँदा दिनमा हेरौँ अब कस्तो हुन्छ, अबको 4-5 वर्षपछि त्यही अनुसार सोच्न पर्ला। अहिले चाहिँ त्यस्तो केही छैन प्लान।
अहिले त्यस्तो प्लान केही बनाउनु भएको छैन।
हजुर,
भोलिका दिनहरूमा कसरी अगाडि बढ्ने, के के गर्ने योजनाहरू बनाउनु भएको छ? तपाईँहरूले गर्नुपर्ने त धेरै छन्, अझै भर्खर स्टार्टिङ पिरियडमा हुनुहुन्छ।
फर्स्ट अफ अल हजुर मैले हजुर अहिले त म पढि नै रहेको छु, बल्ल बिए फर्स्ट इयर छ।
अझै चढ्नुपर्ने सिँढीहरू धेरै छन्, विशेष गरी मेरो फिल्ड भनेको पत्रकारिता। अनि त्यसै गरी अब यो पढ्दै गएपछि ब्याचलर सकिसकेपछि सरकारी कार्यालयहरूमा पनि त्यसरी तयारी गर्दैछु। अब हेरौँ, सोच त धेरै छ, अब गर्दै जाउँ, कति ठाउँहरू पाउन सकिन्छ गर्नका लागि। र हजुर, भाग्यले, अनि त्यो भाग्यले भन्दा पनि म कतिसम्म गर्न सक्छु।
भाग्यले कहाँसम्म साथ दिन्छ होइन? अनि त्यो त दुइटै कुराहरू मिल्नुपर्छ नि त, भाग्य र आफ्नो क्षमता ट्याक्कै मिल्यो भने हुने हो।
हजुर, अब यस्तो हो, अब क्षमता
कतिपय मान्छे भाग्यलाई विश्वास गर्ने पनि छन् यहाँ, कतिले आफ्नो कर्ममा विश्वास गर्ने हुन्छन्।
मैले कर्ममा गर्छु,
तपाईँ कर्ममा विश्वास गर्नुहुन्छ।
एकदमै कर्म गरेर नै भाग्य हुन्छ, होइन र?
तपाईँभित्र त कला पनि धेरै छ, विभिन्न गजल मुक्तकहरू लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ। के छ हामीलाई एउटा केही सुनाइदिनु न, गजल अथवा गीत।
हुन्छ, मैले यहाँनिर मुक्तक सुनाउँछु। मुक्तक सुरुमा म भन्छु। ऊ तन लिएर गई अनि मन लिएर गई, हुँदा हुँदै मुटुको धड्कन लिएर गई। ऊ तन लिएर गई अनि मन लिएर गई, हुँदा हुँदै मुटुको धड्कन लिएर गई। आई अनि आँखा चिम्म गर्नु भनी आँखा चिम्म गरेको मेरो जीवन लिएर गई, आँखा चिम्म गरेको मेरो जीवन लिएर गई। उसको प्रश्न मेरो लागि सवाल थियो, दिउँसोको बस भए पनि यात्रा बवाल थियो। उसको प्रश्न मेरो लागि सवाल थियो, दिउँसोको बस भए पनि यात्रा बवाल थियो। देख्नेले आँखा तर्थे पाल्पा वरिपरि, जति आँखा तरे पनि मलाई मालामाल थियो। उसको प्रश्न मेरो लागि सवाल थियो, दिउँसोको बस भए पनि यात्रा बवाल थियो।
यति मिठो मुक्तक सिर्जना गर्नुभएको छ, मलाई त लाग्छ तपाईँ प्रेममा हुनुहुन्छ। प्रेममा परिसके नै यत्रो मिठो मिठो कल्पनाहरू आउँछ नि,
होइन, अब यस्तो हो, किशोर अवस्था भनेको कस्तो भन्दाखेरि एउटा काल्पनिक पनि हुन्छ र एउटा यथार्थ पनि हुन्छ।
यथार्थ पनि हुन्छ।
हजुर, अब यस्तो हुन्छ, अब हामी विभिन्न स्टेजहरू पार गर्दै जाँदा अब त्यसमा केही आउँछन्, अब मायालु मनहरू पनि आउँछन्, छुट्छन् र त्यसै गरी फुट्छन् पनि। अब त्यो त्यस्तै त्यस्तै नै हो। अब हामी त्यसलाई जो गुणन अनि भाग, अब माइनस प्लस के के भन्छौँ नि, अब त्यही गर्दै जाँदाखेरि त्यसैको सेरोफेरोमा लेखिएको यिनी मुक्तकहरू हुन्।
भनेपछि प्रेमलाई गुनान गर्दै जाने तयारी गर्दै गर्नुभएको छ
होइन, गरेको चाहिँ छैन भन्नाले विगतका दिनहरूमा केही यस्ता पलहरू पनि थिए।
थिए।
हजुर,
तपाईँको हिसाबले जिन्दगीलाई कसरी बुझ्नु भएको छ? जिन्दगी भनेको के होला?
जिन्दगीमा बाँचिरहने आशा कसले बनायो, कोही कोहीले भन्छ निराशा कसले बनायो। जिन्दगीमा बाँचिरहने आशा कसले बनायो, कसै कसैले भनिरहन्छ निराशा कसले बनायो। जे तपाईँ सोच्दै हुनुहुन्छ नि त्यही हो जिन्दगी, जे तपाईँ सोच्दै हुनुहुन्छ त्यही हो जिन्दगी। मलाई अचम्म लाग्छ यो अटुट परिभाषा कसले बनायो। मलाई के लाग्छ भने यो जिन्दगी भनेको घाम पनि हो, छाया पनि हो। कहिलेकाहीँ जिन्दगीमा अँध्यारोपन पनि हुन्छ र कहिलेकाहीँ जिन्दगीमा उज्यालोपन पनि हुन्छ। हामी जे महसुस गर्छौँ त्यही नै जिन्दगी हो।
प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ?
प्रेम त अब यस्तो हो, अब त्यो के भन्छ भन्दाखेरि प्रेम त अब धेरै प्रकारको हुन्छ। एउटा आमा बुवालाई गर्ने प्रेम हुन्छ, अनि एउटा चाहिँ मैले तपाईँसँग जसरी जस्तो मेरो एउटा घनिष्ठ मित्रता छ त्यो पनि एउटा प्रेमको प्रतीक नै हो। अनि एउटा चाहिँ प्रेम र प्रेमिका बिच हुने गर्छ प्रेम। अब प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ भन्दा पनि हामी प्रेमलाई कसरी बुझ्ने त भन्दाखेरि नै त्यो फरक हुन्छ, त्यो त्यही नै सोच्दा हुन्छ। अब प्रेम भनेको एकले अर्कालाई गर्ने माया हो, मैले त्यसरी नै बुझ्छु।
पक्कै पनि तपाईँले मिठो स्वर पनि छ तपाईँको। अघि एउटा गीत गुनगुनाएको पनि सुनेको थिएँ मैले, एउटा गीत सर गइजाओस् न।
धन्यवाद। मैले त्यस्तो मेरो कुनै तयारी त छैन, तर पनि मैले एउटा गीत गाउँछु। भाछो म त बाँचो के मरौँ पिरातीमा, भुलायो के गरौँ सिमसिम पानी रहेछ बैमानी, हो सिमसिम पानी रहेछ बैमानी। धन्यवाद।
यति मिठो स्वर छ, कहिले गायक बन्छु भन्नेतिर सोच आएन तपाईँको?
मलाई चाहिँ त्यो कहिले पनि सोच आएन। हुन्छ, मैले फेरि पनि तपाईँलाई म खासमा न्युज त भन्थेन, टेलिभिजन रेडियोमा हुँदाखेरि प्रोग्राम मात्र चलाउँथेँ अन्तर्वार्तामूलक। म तपाईँलाई एउटा न्युज चाहिँ यत्तिकै भनेर सुनाउँछु है त। नमस्कार, दिउँसो 3 बजेको सिद्धार्थ न्युज अपडेटमा स्वागत छ। म जीवन बानियाको सुरु गरौँ यस समाचारका प्रमुख शीर्षकहरूबाट। फ्युचर लाइफ ट्रेनिङ सेन्टरको आयोजनामा आधारभूत पत्रकारिता तथा रेडियो उद्घोषण तालिम सुरु। अब समाचार विस्तारमा। फ्युचर लाइफ ट्रेनिङ सेन्टरको आयोजनामा आधारभूत पत्रकारिता तथा रेडियो उद्घोषण तालिम मणिग्रामको स्रोत केन्द्रमा सुरु भएको छ। सो तालिममा 15 जना अपाङ्गता भएका विद्यार्थीहरू सहभागी भएको विद्यालय प्रशासनले बताएको छ। कार्यक्रमको उद्घाटन सोही विद्यालयका प्रभा इन्चार्ज तारा अर्यालले मोमबत्ती बालेर गर्नुभएको थियो। अपाङ्गता भएका व्यक्तिहरूको व्यक्तित्व विकास र त्यसैगरी भविष्यमा सफल पत्रकार बनुन् भनेर सो तालिम सञ्चालन गरिएको विद्यालय परिवारले बताएको छ। हवस् त अहिलेको अपडेट यति नै, अर्को अपडेटमा भेट हुने नै छौँ। समाचार सहकर्मी अङ्कितसँगै म जीवनलाई बिदा दिनुहोस्। नमस्कार।
तर समाचार सिधाइदिनु भयो तपाईँले त।
हजुर,
अनि टेलिभिजनमा के के कार्यक्रम चलाउनुहुन्थ्यो? एफएमतिर कस्तो कार्यक्रम चलाउनुहुन्थ्यो?
मैले टेलिभिजनमा मेरो अन्तर्वार्तामूलक कार्यक्रम थियो अनि त्यसै गरी रेडियोमा मेरो मनोरञ्जनात्मक कार्यक्रमहरू थियो। अब एउटाले कस्तो थियो भन्दाखेरि समसामयिक विषयवस्तुमाथि मैले कुनै टपिक्स दिने र त्यसमा चाहिँ अभिनय गर्ने, त्यो चाहिँ रेडियोमा थियो। अनि बुटोल एफएममा कस्तो थियो भन्दाखेरि त्यो क्विज सम्बन्धी कार्यक्रम थियो। जस्तै मैले सोधेको क्वेसनको एन्सर 5 सेकेन्डभित्रमा दिने, त्यो पनि 5वटा क्वेसनको एन्सर। जस्तै मैले 5वटा फलफुलको नाम भन्नुहोस् भने भन्न लगाएँ भने उसले 5 सेकेन्डभित्रमा भनिसक्नुपर्ने र विनर हुनेले रिचार्ज कार्ड अथवा अन्य केही प्राइजहरू पाउँथ्यो।
5 सेकेन्डभित्र 5वटा फलको नाम भनिसक्नु पऱ्यो। तपाईँको जीवनमा अति खुसी भएको क्षण केही छ त्यस्तो? म यति बेला चाहिँ यति खुसी भएको थिएँ।
मेरो जीवनमा एकदमै चाहिँ खुसी भएको क्षण,
खुसी भएको त धेरै होला नि, तर अति धेरै हुन्छ सबैभन्दा म्याक्सिमम् सम्झिनै पर्दाखेरि बढी याद आउने दिनहरू।
हजुर एकदमै खुसी भएको क्षण त के छ भन्दाखेरि जब म 11, 12 पढेँ अनि त्यसपछि मेरो कता पढ्ने टुङ्गो थिएन, मेरो भविष्य धरापमै थियो। अनि त्यसपछि मैले फोन गरेँ गाउँपालिकामा, सर म जर्नलिजम पढ्न चाहन्छु, म के गरौँ भनेर। म मायादेवी गाउँपालिकाका प्रमुखलाई यति बेला सम्झिन चाहन्छु, रोमनाथ नेउपाने सर। उहाँले मलाई स्कलरसिप त्यो गाउँपालिकाबाट उपलब्ध गराउनु भयो। 3 वर्षीय बिए पढ्नका लागि मास कम्युनिकेसन जर्नलिजमको लागि उहाँले 1,80,000 अर्थात् वर्षको 60,000को दरले त्यो स्कलरसिप चाहिँ उहाँले उपलब्ध गराउनु भयो। अनि त्यसपछि मोती सरले मलाई आफ्नो होस्टेलमा लगेर त्यसरी बसाल्नु भयो, त्यो कुरामा चाहिँ खुसी छु। अनि खुसी त त्यस्तै हो, जे होस् छु।
बाल्यकाल कसरी बिताउनु भयो?
बाल्यकाल त अब त्यस्तै हो। अब म सानोमा चाहिँ अलिअलि आँखाले देख्थेँ अनि त्यसै गरी डक्टरले मेरो आँखा अपरेसन गर्यो भैरवाको रणअम्बिका आँखा अस्पतालले। अनि त्यसपछि म 4 वर्षमा नै दृष्टिविहीन भएँ। अनि त्यो बेलामा कस्तो थियो भन्दाखेरि अहिले पो साथीहरू हुनुहुन्छ, त्यति बेला बाल्यकालमा जे होस् आफू एक्लै भएको आवाज गरी अब साथीहरू पनि आफूसँग खेल्न मन नपराउने, नरुचाउने। अनि त्यसै गरी म चाहिँ एकदमै अशिक्षित परिवारमा जन्मिएको हो। मेरो बाबा मम्मीले पढ्नु भएको छैन। अनि त्यति बेला गाउँले अनि त्यसै गरी समाजले अनि त्यसै गरी परिवारले हेरिने दृष्टिकोण पनि त्यस्तै नै थियो सानोमा। जे होस् बाल्यकाल त्यस्तै भयो, जे होस् म खासै खुसी भएन।
तपाईँलाई यहाँसम्म ल्याउने, यत्रो शिक्षा दिने बाबाआमालाई अशिक्षित भन्न त मिल्दै मिल्दैन होइन?
होइन, मैले के मात्र जोड्न खोजेको भन्दाखेरि जस्तो हरेक कुरामा सोचाइमा अहिले के छ भन्दाखेरि यदि कहीँ कतै समाजमा कसैको विवाह अथवा व्रतबन्ध हुन्छ भने त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई सहभागी चाहिँ गराइँदैन, त्यस्तो चाहिँ सिस्टम छ।
होइन, मैले भनेको नि
म मेरो बुवा मम्मीलाई म एकदमै सम्मान पनि गर्न चाहन्छु, किन भन्दाखेरि उहाँहरू यदि यो स्टेपसम्म सपोर्ट नगर्नु भएको भए म यो स्टेपसम्म आउन सक्थेन। उहाँले यदि मलाई साथ र सहयोग नगरिदिनु भएको भए, माया नगरिदिनु भएको भए अहिले यसरी यो कुर्सीमा बसेर तपाईँसँग यसरी नै मिठा गफगाफ गर्न पाइन्थेन। मैले के मात्र जोड्न खोजेको भन्दाखेरि जस्तै म बाल्यकालमा थिएँ, अनि त्यसै गरी मेरा पनि त केही इच्छाहरू थिए नि, साथीहरूसँग घुम्न जाने, अनि त्यसै गरी आफन्तहरूको घरमा घुम्न जाने, त्यो चाहिँ मेरो इच्छाहरू संस्थागत भएनन्। अनि त्यसमा मात्र मैले थोरै असन्तुष्टि मात्र जनाउन खोजेको अङ्कितजी।
भनेपछि सङ्घर्षका पिरियडहरू धेरै छन् तपाईँको जीवनमा।
हजुर
जस्तो 4 वर्षको पिरियड उमेरमा आँखा हल्का देख्थ्यो अनि डक्टरले उपचार गर्ने बेलामा झन् आँखै गयो भन्नुभयो।
हजुर।
यो कस्तो डक्टरको त्यो आँखा उपचार गर्दा लापरवाही कारणले गयो कि अथवा त्यस्तो बिस्तारै दृष्टि लो लो हुँदै गएको?
अब यस्तो भयो, अब डक्टरज्यूले आँखा अपरेसन त गर्नुभयो, अनि त्यसपछि के भयो भन्दाखेरि म चाहिँ घर आएँ। अनि त्यसपछि कालो चस्मा लगाउन दिन्छ नि डक्टरले आँखा अपरेसन गरिसके पश्चात, अनि त्यसपछि त्यो चस्मा चाहिँ फुट्यो। अनि त्यसपछि मेरो बाबाले मलाई अस्पताल नै लैजानु भएन।
त्यसपछि दोबारा लैजानु भएन, सायद लगेको भए
सायद बन्थ्यो होला आँखा।
अहिले केही पनि देख्नु हुँदैन।
अहिले म यो दाहिने आँखाले केही पनि देख्दैन, उज्यालो आँखा, यो चाहिँ देब्रे आँखाले चाहिँ उज्यालो अँध्यारो देख्छु, अगाडि केही छ भने पनि देख्छु, तर त्यो के हो भन्ने कुरा चाहिँ छुट्याउन सक्दैन।
भनेपछि सेतो कालो सेतो उचाइ देखिन्छ।
त्यो चाहिँ देखिँदैन, मैले रङहरू चाहिँ चिन्दैन, छाया जस्तै देखिन्छ।
कस्तो लाग्छ, म सायद आँखा देख्ने भइदिएको भए यस्तो गर्थेँ होला भन्ने त्यस्तो केही लाग्छ?
होइन, मलाई त्यस्तो लाग्दैन। अब मान्छे हो, अब त्यही हो, तपाईँहरूको बाहिरी आँखाले चाहिँ, तपाईँहरूको आँखा भनेको क्यामेरा हो, उसले खिच्ने काम गर्छ, अनि फिल्टर चाहिँ मस्तिष्कले गर्छ, यानि कि गिदीले। मसँग एउटा लाइट त छैन नि, एउटा क्यामेरा त छैन नि, तर फिल्टर गर्ने जुन एउटा उपकरण त्यो त मसँग छ नि। ठिक छ, मेरो बाहिरको लाइट छैन, हेडलाइट त यहाँ छ नि, मैले त्यही सम्झिन्छु, चित्त बजाउँछु। अब होला आँखा देख्नेहरू जति चाहिँ गर्न नसकिएला, तर पनि छ।
क्षमता छ,
तपाईँहरूले चाहिँ 100मा 100% गर्नुहुन्छ भने 100मा म 98-99% चाहिँ गर्छु भन्ने विश्वास छ।
पक्कै पनि तपाईँले चालेका पाइलाहरू चाहिँ अगाडि बढ्दै जानु, सफलताको शिखरमा पुग्दै जानुहोस्। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। यति बेला तपाईँले हेरिराख्नुभएका दर्शकहरूलाई होइन, समाजमा विभिन्न अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, कुन दृष्टिले हेर्दा राम्रो हुन्थ्यो, कस्तो व्यवहार गर्दा सरकारले के गर्नुपर्ने, तपाईँले मनमा लागेको के छ त्यो भनिदिनु न एकचोटि।
मैले सबभन्दा पहिला त के भन्छु भने, हामी कुनै पनि दृष्टिविहीन अथवा कुनै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा दयाको दृष्टिले नहेरौँ, उनीहरूलाई पनि अवसर दियौँ। अवसर दिएर अपाङ्गता भएका व्यक्तिहरूले जे पनि गर्न सक्छन्, छुट्टै जागर पनि आउँछ। टेक्नोलोजीको हिसाबमा पनि हेर्नुहुन्छ भने अहिले अपाङ्गता भएका व्यक्तिहरू कम्प्युटर पनि चलाउँछन्। यो कुरा सबै माझ विविध नै छ। त्यसैले अब सरकारको तर्फबाट पनि 11-12 सम्म जुन एउटा होस्टेलको व्यवस्थापन छ त्यो कहीँ कतै मात्र छ, 10 सम्म त छ, अझै पनि 11-12 पढ्ने विद्यार्थीहरूलाई त्यो होस्टेलको व्यवस्था हुन सकिरहेको छैन। अपाङ्गता भएका साथीहरू कोठा भाडा लिएर नै बसिरहेका छन् र त्यसमा पनि सरकारले केही पाइला चाल्दैछ। मैले केही सरकारले गरेको छैन भन्न खोजेको होइन, छन त छ, तर धेरै कामहरू अझै पनि सरकारले धेरै कामहरू गर्न बाँकी छ। अब हेर्नुहोस्, अपाङ्गता भएका व्यक्तिहरूले पढ्ने बुकहरू पर्याप्त हुँदैन। क्लासमा हामी जान्छौँ, सरले जे लेक्चर दिनुहुन्छ सुन्छौँ, अडियो रेकर्ड गर्छौँ, होस्टेलमा ल्याएर सुन्छौँ। न त नोट भन्ने कुरा त हाम्रो लागि एउटा टाढाको देउता जस्तै बन्छ। त्यसैले सरकारले यसमा चाहिँ ध्यान दिनुपर्छ। मलाई त अझ के लाग्छ भन्दाखेरि ब्याचलर पढ्ने विद्यार्थीहरूको लागि पनि होस्टेलको व्यवस्था हुनुपर्छ र जोसँग जे सिप छ त्यसले चाहिँ मजाले प्रयोग गर्न पाउनुपर्छ भन्ने मेरो धारणा हो।
यो सरकारले अलिकति ध्यान दिएर गम्भीर तरिकाले बुझिदिनु पर्यो।
हजुर, एकदमै।
ठिक छ, हामीलाई समय दिनुभयो, दुई चार कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद। Thank you so much.
तपाईँ पनि आफ्नो सञ्चार माध्यमबाट मलाई केही शब्दहरू बोल्न दिने अवसर दिनुभयो र यहाँसम्म आइदिनु भयो।
सभागृहसम्म, विशेष गरी मेरो लागि नै र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि खोज्नुपर्छ भन्ने त्यो चाहिँ रहेछ तपाईँमा पनि र विशेष गरी त्यो सबै सञ्चारकर्मीहरूमा हुनुपर्छ भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thanks तपाईँलाई पनि।
हस्त दर्शकवृन्द, यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, माया गरिदिइराख्नु भएको छ। अझै पनि तपाईँको माया हामीलाई जरुरी छ। प्लिज एसके अनलाइन टेलिभिजनलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। कस्ता कस्ता कार्यक्रम, कस्ता कस्ता विषयवस्तु ल्याउँदा राम्रो हुन्छ त्यो पनि सल्लाह सुझाव दिनुहोस्। हजुरको सल्लाह सुझावले गर्दा नै हामी अगाडि बढ्ने हो। प्लिज आजको बसाइबाट यति बेलासम्म क्यामेरामा साथ दिने दीपक गुरुङ र मसँग कुराकानी गर्ने जीवन बानिया र म बिदा हुन्छु। हस्त नमस्कार।